Hello guys, welcome back to my another video. आज हामी कार वास गर्न आएको छौँ। अनि खासै मेरो कार चाहिँ होइन, दाइको कार हो। अनि फेरि यता एकचोटि। Hello guys, welcome back to my another video. आज चाहिँ म कार वास गर्न आएको छु। अनि खासमा चाहिँ यो दाइको कार हो। दाइलाई चाहिँ अब रिसेन्ट मन्थहरू सबै अब फाइन खाँदै गएको थियो। अनि यो मन्थ चाहिँ अलिकति बढी राम्रोसँग काम गर्छु भनेर मलाई यहाँ कार वास गरेर पठाउनु भएको छ दाइले। हुन चाहिँ नहुने हो उहाँको गाडी चलाउन रुल्स अनुसार चाहिँ। अनि यस्तो भयो भने चाहिँ यदि सब मैले गरेर खाएको फाइनहरू सबै त्यो दाइकोमा जान्छ क्या, यसरी चलायो भने चाहिँ। त्यही हो। अब अस्ति नै लाइसेन्स नहुँदा त मैले चलाउँदैन थिएँ। अब मैले यहाँ गाडी वास गरिदिनुलाई अब 2 घन्टा जति खान्छ। अनि त्यो 2 घन्टा त दाइ सुत्न पाउँछ नि त, अब मेरो काम त छैन। अनि त्यही भएर अनि त्यो घन्टा चाहिँ दाइले सुत्न पाउँछ भनेर चाहिँ अनि म यसो फ्री भएको टाइममा चाहिँ दाइको गाडी सघाइदिन आएको हो। यो चाहिँ खासमा हाम्रो तावासुल अफिस हो होइन। यो चाहिँ हाम्रो वासिङ यो चाहिँ खासमा हाम्रो डेन्ट पेन्ट डिपार्टमेन्ट हो। यो घुमेर चाहिँ उतापट्टि गयो भने यहाँबाट लाइन छ होइन। यहाँ अब अझै 20वटा 30वटा गाडी होला, त्यही भएर 2-3 घन्टा खान्छ। अनि यसको पछाडिपट्टि चाहिँ हाम्रो वासिङ डिपार्टमेन्ट छ। यहाँनिर चाहिँ हाम्रो एउटा अफिस, यो चाहिँ हाम्रो मेन अफिस हो है खासमा चाहिँ, यो सिसा भएको। अनि यहाँबाट चाहिँ यो चाहिँ डेन्टलको एक्सिडेन्ट भएको गाडीहरू चाहिँ यताबाट गएर त्यहाँ छिरेर होइन, यहाँनिर छिरेर अब त्यहाँनिर तपाईँ उनीहरूको एनालाइज हुन्छ के के भएको कस्तो भएको हो भनेर। त्यही हो। अब गाडीहरू गइसकेको छ, आफै गोड छैन, एक्सिलेटर साइड दिनु पर्दैन। गियर भएपछि ब्रेक छोड्दैछ जस्ट युज गर्नलाई नयाँ लिएर 2025 न्यू गाडीहरू हो कि यिनीहरू चाहिँ, नम्बर प्लेटै छैन कि यिनीहरूको। यो चाहिँ हाम्रो ओपरेसन डिपार्टमेन्ट। यहाँ यसपछि मेरो पालो छ। अब 6:30 बजीदेखि बसेँ, अब अहिले कति 8 बज्यो, बल्ल पालो आउनु लाग्छ। अब हामी जाँदैछौँ के भन्छ त्यसलाई, अकोमोडेसनमा, घरमा, रुममा भन्नु पऱ्यो। म भर्खर रोडमा छिरेको थिएँ अनि मैले बिर्सिरहेँ कि यहाँनिर राइट लेन चल्छ भनेर। आज क्लास पनि बिदा रहेछ, नत्र वासिङ सकिएर क्लासमा बस्छु भनेर सोचिरहेको थिएँ, बिदा रहेछ। हिजो हामी एक्जाम दिन गएको थियौँ नि त, त्यही भएर चाहिँ हामीले इन्फर्मेसन पाएनौँ। यो चाहिँ हाइब्रिड गाडी हो होइन। अनि यस्तोमा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति डिले पावर ल्याग हुँदो रहेछ कि, पावर ल्याग हुँदो रहेछ कि, हल्का जस्तो ठ्याक्क एक्सिलेटर थिएछ स्वाट्ट नगुड्ने क्या। अनि अघि मैले आउँदाखेरि मजाले दबाएको थिएँ एक्सिलेटर, मैले लगभग 120 पुरा थिएँ गाडी। अनि त्यो बिचमा जिटर हुने कि अलिकति स्वार्र नजाने कि गाडी, अलिकति त्यो इभीले टाइम लगाउँछ नि त्यस्तै टाइम लगाउने कि हल्का। अनि फेरि तान्यो भने चाहिँ फेरि त्यो चितुवा दौडाएर दौडिन्छ, बवाल छ त्यो 100 जस्तै। त्यो हाम्रो हर्नेट सर्नेट बाइकमा एक्सिलेटर दिन पाएको छैन, 40 त छुन्छ भन्ने हुन्छ नि त, त्यसमा त 120 त छुन्छ भन्ने क्या, लास्ट पावर छ गाडीमा चाहिँ। राइट 80 हानिदिइहाल्यो त नि केटा त्यत्तिकैमा। एकचोटि तानी हेर्छु, 45 छ, थिचेँ मैले, 105 पुगेर मैले स्लो गरेँ है त। 67 छ अहिले, 100। त्यही भन्नु थियो कि म ट्रायल पास भइसकेँ। अनि यति थियो यो भिडियोको लागि होइन। अब यस्तै भिडियोको लागि अर्को भिडियो चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै राख्नु। र ट्याक्सी ड्राइभर अबुधाबी कन्टेन्ट हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि तावासुल ट्रान्सपोर्ट एलएलसीको बारेमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर राखिदिनु, सेयर गरिदिनु, लाइक पनि गरिदिनु। अब सकेसम्म म अब ट्रान्सपोर्टको बारेमा हाल्छु, कम्पनीको बारेमा, अब कम्पनीले खासमा चाहिँ खिच्न त दिँदैन, टर्मिनेट गरिदिन्छ। I hope you enjoy this video. See you in the next one.
Till then, bye bye, thank you.